ल लिएर आउनु न त को हो?
तपाईँ जानुपर्छ।
कहाँ जानु पर्ने र?
पुलिस चौकी।
जान्छ पुलिस चौकी, फेस बिग्रेको पुलिस चौकी जान्छ कोही?
तपाईँ जानु पर्यो, तपाईँ यहाँको साउनी होइन?
नचाहिने कुरा गर्नुहुन्छ। को होला, कस्टमरको नम्बर दिनु ल, मलाई फोन गर्छु ल्याउनु।
कस्तो नचाहिने कुरा भनेको के?
सुन्दैन, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
के रे? ओ के गिफ्ट आयो र? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म अनि हाम्रो मोटु भाइ जाँदैछौँ गैरी गाउँ काठमाडौँ मनसँग मन जोड्नको लागि। मनसँग मन जोड्नको लागि हामी नेपालभरि नै पुगिराखेको हुन्छौँ। सोही क्रममा आज हाम्रो काठमाडौँमा back to back back to back हामीले सरप्राइजहरू गरिराखेको नै छौँ। यो सरप्राइज पठाउनु भएको छ आज परेको विशेष जन्मदिनमा होइन। बाहिर बस्ने आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो, होइन त नि मोटु? सम्झनाले मात्रै पनि कहीँ कहीँ आँसु छछल्किन्छ, कहीँ हाँसो हुन्छ, कहीँ होइन छुट्टै किसिमको रमाइलो हुन्छ, सब किसिमको सम्मिश्रण रहेको हुन्छ हाम्रो यो मनसँग मन जोड्दै जाने कार्यक्रममा होइन। आज बहिनीको बर्थडेमा दाइले पठाउनु भएको सरप्राइज होइन, रियाक्सन कस्तो आउँछ त्यो कैद गरेर हामी तपाईँलाई दिनेछौँ। अनि आजको स्टोरी के हुन्छ होइन, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला, तपाईँलाई थाहा भइ नै हाल्छ। उहाँको चाहिँ पार्लर छ, ब्युटिसियन हुनुहुन्छ, ओनर पनि आफै हुनुहुन्छ, सोफिया ब्युटी पार्लर भनेर भन्नुभएको छ होइन। अब त्यहाँ गएर पार्लरमा हामी एटम बम पड्काउँछौँ कि होइन, पटाका जस्तै पिटिक्क मात्रै हुन्छ कि के हुन्छ, अब यो त तपाईँले थाहा पाउनलाई त हेर्नु नै पर्ने हुन्छ। साथै तपाईँ हामीलाई माध्यम बनाएर आफ्नो घरमा रहेको मान्छेको विशेष दिनलाई विशेष मनाउन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी नेपालको जुनसुकै कुना काप्चामा पुगेर मनसँग मन जोड्ने काम गर्छौँ। विशेष दिनको सम्झाइ आजको यो विशेष भिडियोमा कस्तो रियाक्सन आउने हो त्यो थाहा पाउनको लागि अब हामी पनि एक्साइटेडै छौँ तपाईँलाई देखाउनको लागि है। इन्डियासम्म पनि हामी जान्छौँ है, नेपालको त जुनसुकै कुनामा हामी जान्छौँ, इन्डियासम्म पनि जान्छौँ हामी। तपाईँले पठाउनु भयो भने हामी दार्जिलिङ सिक्किम पहिला पनि गरिसकेको नै छौँ, काठमाडौँको त चप्पा चप्पा पुगिसकेछौँ होइन मोटु? मोटुलाई चाहिँ सब थाहा छ, अब मलाई चाहिँ एउटै बाटो हिँडे पनि ठाउँै थाहा हुँदैन। त्यही हो, अब यी हामी दुई दाजुभाइ हिँड्दैछौँ लभ इमोसन मुमेन्ट्स कैद गर्नको लागि। अब बहिनी होइन, अब रुनी हो कि हाँस्ने हो कि कराउने हो कि हाम्रो झगडा पो पर्छ कि के पर्छ के पर्छ थाहै छैन। हिँडेछौँ, झगडा भयो भने त झन् मजै हुन्छ। अब केटी मान्छेसँग झगडा गर्नु फेरि त्यति अलिक गाह्रो होइन मोटु? त्यही भएर ल दाइको मायाको कोसेली बहिनीको लागि लिएर हामी लाग्यौँ मनसँग मन जोड्नको लागि गैरी गाउँ। अनि झ्याप्प लाएर त्यहाँ गएपछिको मोमेन्ट्स सिधा तपाईँलाई हामी देखाउँछौँ आजको भिडियोमा। कस्तो होला मोटु आज भिडियो? डेन्जर हुन्छ, पड्काउनुपर्छ है। मोटुको ज्यान दिएर पनि डराउँछु। ल लाग्यो अब हामी सातो लैजानको लागि काठमाडौँ।
त्यो ठाउँमा काठमाडौँबाट अब त्यहीँ हो, अब गैरी गाउँ मलाई थाहा छैन, मोटुले चाहिँ पुऱ्याउँछ। बवाल हुनेवाला छ आजको भिडियो, ल हेर्नुहोस् है त। ल मोटु भाइ र म यहाँ लोकेसन आइपुग्यौँ। अब हामी कहानी स्टार्ट गर्छौँ, फिल्म बनाउने तयारी गर्छौँ र हाम्रो प्रयास आज बवालै बनाउने भन्ने हाम्रो कुरो छ होइन। बवालै गर्नु पर्ला नि मोटु होइन? के के हो ठाउँमा आइपुग्यो के अरे होइन? कस्तो होला जस्तो लाग्छ तिमीलाई?
खत्रै हुन्छ।
खत्रै हुन्छ, खत्रै गरिदिउँ होइन, खत्रै गरिदिउँ। यो शेषमती उता होइन, नजिकै होइन यहाँबाट शेषमती
तर यो शिव मन्दिर, शिव मन्दिरबाट।
शिव मन्दिर। ल है, अब हामी लाग्यौँ। ल मोटु है, ट्याक्कै हेर, ठिक छ, आइपुग्यो डेस्टिनेसन। को हुनुहुन्छ? भित्र आउन मिल्छ? भित्र आउन मिल्छ? आऊ त मोटु। के अरे तपाईँ यहाँको ओनर हो?
हजुर हजुर
तपाईँलाई एउटा ऊ थियो कि केस परेको थियो कि अस्ति 3-4 दिन अगाडि चाहिँ यहाँ बहिनी आएर फेसियल गरेको रहेछ है, उसको फेसै बिग्रियो के।
दिदी,
तपाईँको नाम के हो?
पकाइ दिदी, म एकछिनमा गर्छु। मेरोमा त्यस्तो हुँदै हुँदैन।
भयो
तपाईँले के खिचिरहनु भएको? मेरो पसलमा नसोधिकन नखिच्नु है।
होइन, त्यो त खिच्नुपर्छ हेर्नु हामीले होइन। फेसै बिग्रेछ, फेसै बिग्रेछ।
कस्तो मान्छे, मान्छे लिएर आउनु न त, को हो
मेरो बहिनी हो।
तपाईँको बहिनी? को हो र
हजुर
तपाईँको बहिनी? को हो र? मेरोमा त त्यस्तो अहिलेसम्म भएको छैन।
भयो, उसले यहीँ फेसियल गरे, ऊ अब निक्लिनै नमिल्ने भएछ नि, कसरी लिएर आउन्थ्यो नि मान्छेलाई?
त्यस्तो मेरोमा फेसियल गर्न आएकै छैन त्यस्तो मान्छे।
आछ
अन्त देखाउनु त फोटो त्यसो भए।
होइन, तपाईँले कस्तो क्रिम युज गर्नुभएको थियो के हो तपाईँ होइन?
त्यस्तो त मेरोमा हुँदैन।
दर्ता छ कि छैन तपाईँको यो?
मेरो किन नहुनु दर्ता?
किन त्यस्तो भयो? कति वर्ष भयो यो चलाउनु भएको?
मेरो त 12 वर्ष भइसक्यो।
12 वर्षमा कसरी मिस्टेक भयो त नि त्यो काम?
मेरोमा त्यस्तो हो भने आउनुहुन्छ कि कस्टमर आफै, त्यस्तो हुँदै होइन। तपाईँले त्यो
तपाईँ जानु पऱ्यो नि त हामीसँग त हेर्नलाई घर।
कहाँ जानु पर्यो? मलाई नम्बर दिनु न त ल, तपाईँको कुन चाहिँ बहिनीको त्यस्तो भयो?
होइन होइन, तपाईँ अब रियलाइज गर्नु छैन है, तपाईँ हुँदै हुन्न भन्नुहुन्छ होइन, कन्फिडेन्टका साथमा होइन।
त्यस्तो हुँदै हुँदैन कि, भयो भने कस्टमर आफै मलाई सोध्दै आउनुहुन्छ। तपाईँले त के त्यसलाई के बनाउनु खोज्नु भएको हो?
त्यही भएर त म आएको त होइन।
त्यसरी नखिचिदिनु न, नभनिकन प्लिज।
किन त्यस्तो भयो भन्ने कुरा हो कि?
त्यस्तो हुँदै हुँदैन, कहाँ त्यस्तो हुन्छ? अब मैले फेसियल किटहरू सोधेरै चलाउने हो उहाँहरूलाई। त्यस्तो हो भने त उहाँहरूले मलाई यहाँ आएर भन्नुहुन्छ, कहाँ त्यस्तो हुन्छ?
कहाँ नहुनु, त्यस्तो नभइकन त म यहाँ आउँदै आइनँ नि त बहिनी भनेको के।
अँ दिदी, म एकैछिन बिजी भएँ, अहिले गर्छु है। ल लिएर आउनु न त, को हो?
तपाईँ जानुपर्छ पुलिस चौकी,
कहाँ जानुपर्ने र? जान्छ पुलिस चौकी, फेस बिग्रेको पुलिस चौकी जान्छ कोही?
तपाईँ जानु पर्यो। तपाईँ यहाँको साउनी होइन?
नचाहिने कुरा गर्नुहुन्छ। को हो? ल कस्टमरको नम्बर दिनु ल, मलाई फोन गर्छु ल्याउनु।
कस्तो नचाहिने कुरा भनेको के? कस्टमरको दाइ नै आइरहेको छ त यहाँ।
तपाईँ उहाँको दाइ?
अँ
ल फोन लाउनु त एकचोटि, म कुरा गर्छु, कस्टमर हो।
होइन, फोन लाउने होइन, तपाईँ जानुपर्छ क्या हामीसँग।
कहाँ जाने हो त्यस्तो नचाहिने कुरा?
कस्तो नचाहिने कुरा हुन्छ र? नचाहिने कुरा त हुँदै भएन नि।
तपाईँले यसरी नसोधिकन फोटो, यस्तो भिडियो फोटो बनाउनु मिल्दैन है मेरोमा, प्लिज।
होइन होइन, तपाईँ जानुपर्छ हामीसँग होइन।
मेरो पसल हो, मेरो अनुमति बिना यस्तो गर्नु मिल्दैन।
होइन होइन, तपाईँ जानुपर्छ, कल गरौँला बरु होइन, जानु चाहिँ पर्छ होइन।
ल ल ल, लाउनु त फोन त्यसो भए।
तपाईँ चौकी त जानु पर्यो।
चौकी जाँदा कि मान्छे माऱ्यो र मैले भने के भन्नुभएको?
बिग्रेको भनेको के हो त नि?
कस्तो कुरा गरे तपाईँले?
यहाँ यता हेर्नु त, यता हेर्नु त, हेर्नु यहाँ यस्तो भएको छ फेस।
मेरो दाइ, म त कहाँबाट दाइ बोल्नु भएको रहेछ? आम्मै, म त छ्या झसङ्गै भयो यहाँ, के के भन्नुहुन्छ, के के भन्नुहुन्छ, म त त्यही त यस्तो त अहिलेसम्म थाहा थिएन कि मलाई।
ल Happy birthday.
ए Thank you दाइ, thank you. आमामामा, म त कहाँ त्यस्तो अहिलेसम्म थाहा छैन है, के भन्नुभयो दाइले, म झसङ्ग भइरहेँ। आमा।
जाम पुलिस चौकी अब।
भाइ त घरमै हुनुहुन्छ।
भाइसँग आउनु होला अब।
त्यो अर्को म तपाईँलाई त्यही यस्तै गरेर कता गएको, त्यसरी नै कता जानुभएको जस्तो देखाए जस्तो लाग्यो क्या मलाई। आमा, म त त्यही त कहाँ त्यस्तो हुन्छ भन्छु।
कस्तो लाग्यो सरप्राइज?
म त यहाँ झसङ्ग भएँ नि दाइ। यहाँ दाइले फेस बिग्रियो अरे, फेसियल गरिदिएको भन्नुहुन्छ, यहाँ दिदीसँग बोलिरहेको थिएँ बाहिर दिदीसँग। म त एकछिन त सक खाएँ, ल के भन्नुभयो होला भन्छु।
पुलिस चौकी लान लाग्यो।
ए दाइ।
हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you sir, thank you sir. जाम अब पुलिस चौकी जानु परेन, हाँसेर बसेर हुन्छ।
होटलमा भेट हुन्छ एकैचोटि क्या।
Sure sir, sure.
हजुर, ल धेरै धेरै धन्यवाद। भिडियो एकदम राम्रो बनाइदिनु।
छोटो मिठो एकदम।
एकदम सोसल मिडियामा राख्ने होइन।
ए। आफै त्यो चाहिँ नराख्दा नि हुन्छ।
छोटो मिठो। अब कहाँ अब 12 वर्षको अनुभव हो नि त, कन्फिडेन्टका साथ तपाईँले त्यस्तो हुनै सक्दैन भन्नुभएको थियो नि त।
आमा, त्यस्तो त हुँदै हुँदैन नि कहाँ होइन, कस्टमरले त्यो त कहाँ।
राम्रो नि त्यो त।
म त दङ्ग पऱ्यो भने मान्छे मारे होइन, चौकी पो जाम भन्नुहुन्छ, म त के भने होला नि। अनि दाइले यसरी पठाउनुहुन्छ भने मलाई थाहै थिएन नि आमै।
थाहा पाएपछि त सरप्राइज हुँदै भएन नि।
म त को हाम्रो दिदीसँग बोल्दा बोल्दै फोनै काटिदिएको अहिले।
त्यही त अन्त।
सातो गयो सर एकछिन।
हजुर हजुर हजुर।
ए
ल सर, खुसी लाग्यो।
एकदम। ए, अनि 5 बजीतिर आइपुग्छु भन्नुभएको थियो, छिटै आउनु भएको रहेछ।
अँ, छिटै आइपुगेँ सर।
ल अब मेरो बहिनीलाई चाहिँ अब सरप्राइज भयो त्यहाँ।
हजुर।
हजुर।
ल सर, ल हस्।
ल म पनि हिँड्नु आँटेको कि सर।
ए हस् सर, हस्।
ए,
हुन्छ ल, त्यहाँ गएर तपाईँहरू त्यहाँ मिलाउनु न।
हस्।
कि मैले केही गर्नुपर्छ भने भन्नु हो।
हस् हस्। होइन सर, ठिक छ, सब ठिक छ सर।
ए, पर्छ भने म गर्छु।
म त ब्यागै बोकेर ब्यागै झारेँ।
होइन होइन सर, होइन, ठिक छ सर।
ए,
हस् सर, ल।
म त केही सरसफाइ गरेको थिइनँ, पसल भर्खर आएर खोले हो कि बाहिर गएर आएको थिएँ।
तपाईँको बुढाले खोलेर जानु भनेर आएको हो।
त्यही त भर्खर खोलेर सरसफाइ केही गरेको छैन, आएर यहाँ ब्यागै नराखिकन दिदीसँग बोले बोले, दिदीले नि बर्थडे भएर यहाँ फोनमा बोलिरहेको थियो दिदीसँग। एक्कासी तपाईँहरू आउनुभएपछि म त
के भन्नुहुन्छ दाइलाई?
फोनै काट्दै, म त केही पनि नभनौँ।
Thank you त भन्नु पर्यो हो, होइन?
Thank you त भइहाल्छ नि हामी दाइले उहाँदेखि सम्झेर है।
होइन? अनि हाम्रो
मलाई यसरी आउनु पनि भन्नुभएको थिएन दाइले फेरि। ओहो,
कहाँ त्यो त भन्ने कुरै भएन नि, 2 महिना अगाडिको प्लान हो हाम्रो।
हो र? ए,
त्यस्तो हो। जाम, अरू सामान नि छ उता गाडी पुलिस चौकीमा।
के सामान अरू पठाइदिनु भएको?
आउनु न, आउनु नानीहरू। आया, आफ्नै नानीहरू कि दुइटै?
मेरो नानी हो। होइन, ऊ चाहिँ
ए ऊ चाहिँ, ए ऊ चाहिँ, ए ल ठिक छ, आउनु ल। आया, ल खुल्ला खा मोटु। रमाइलो भयो, छोटो मिठो। लाउनु केक छ, अरू नि छ नि।
दाइले पठाइदिनु भयो।
दाईको माया बहिनीको लागि है, यहाँ छ है।
सोफिया।
सोफियाको नाममा सोफिया ब्युटी पार्लर।
हजुर,
अर्को पनि छ, पर्खिनु। ओह ल, सोफिया ब्युटी पार्लरमा आएर सरप्राइज दियो। हामी पोखराबाट आएको।
म पोखराबाट?
अब चौकी नजाने,
ए thank you.
चौकी त जानु पर्यो।
झस्याङ्गै भएको साँच्चै चौकी त चौकी भन्नुभयो कि मान्छे मार्ने त चौकी जाँदैन भन्छ अहिले मान्छे।
ए हेर्नुहुन्छ तपाईँले? ए हजुर, उहाँलाई चौकी लैजानु लगाएको मान्नु भएन। ल ह्याप्पी बर्थडे।
Thank you.
ल बाई बाई। दाइलाई दुई शब्द दिनु न केही।
दाइलाई एकदम धेरै धेरै thank you, अरू के भन्नु।
एकदम ल है, दाइ बहिनीको यो माया सधैँभरि यस्तै होस् है, हामी चाहन्छौँ अझै बिजनेस राम्रो होस् होइन।
हुन्छ।
Sophia beauty parlour.
हजुर।
हाम्रो कुन ठाउँ रे यो?
यो गैरीगाउँ शिव मन्दिर।
गैरीगाउँ शिव मन्दिरमा आउनु होला तपाईँहरू पनि फेसियल गर्नुको लागि, फेस बिग्रिन्न हो कि होइन? ल भन्नु त।
हजुर हो।
ल गैरीगाउँ आएर सोफिया ब्युटी पार्लरमा हामीले सरप्राइज दियौँ। उहाँ एकदम सफा मनको होइन, कन्फिडेन्ट, हाम्रोमा त्यो हुँदै हुँदैन भनेर भन्नुभयो होइन। भनेपछि अनुभव खत्रै रहेछ होइन।
हजुर हजुर।
सोफिया ब्युटी पार्लरमा आउनुहोस्, सब हुन्छ, के अरे दुलही सिँगारदेखि लिएर सबै है। हस् ल, जन्मदिनको शुभकामना। हस्।
Thank you.
हस् ल।
सरप्राइज दिएर हैरान पार्ने भयो है।
हजुर दाइ, के गर्नु दाइ, यस्तै छ। हस् दाइ, हस् ल। हजुर दिदी, हो भर्खर यहाँ पनि प्र्याङ्क गरियो, रमाइलो भयो दिदी। ल सोफिया ब्युटी पार्लरमा आइयो, दाइको माया बहिनीको लागि है। मनसँग मन जोड्दै जाने क्रममा स्टोरी अर्कै सोचेको थिएँ, फेरि मेरो दिमाग घुमाएँ होइन, फरक स्टोरीमा गर्छु भनेर गरेँ। झस्याङ्ग त झस्याङ्ग भइहाल्छ होइन, आफ्नो पार्लरमा काम गरेपछि त्यो बिग्रियो भन्दाखेरि होइन, अब त्यो झस्याङ्ग भइहालिन्छ नि त, ठ्याक्कै त्यस्तै हुनुभयो, रमाइलो भयो। लभ इमोसन मोमेन्ट्स कैद गऱ्यौँ, छोटो मिठो भयो आजको सरप्राइज। दाइ बहिनीको माया सधैँभरि यस्तै प्रगाढ रहिरहोस्, हामी यो चाहन्छौँ होइन। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। हामी नेपालभरि नै पुग्छौँ। तपाईँले हेलो हेलो, नेपालभरि नै पुग्छौँ। आयुष स्टेसन नेपालभरि नै पुग्छौँ। तपाईँको आफ्नो मान्छेको विशेष दिनलाई विशेष बनाउने हाम्रो यो प्रयास जारी नै रहन्छ। ल आजको भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा मोटु भाइ अनि म काठमाडौँबाट छुट्छौँ। Bye bye.